नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर संसदमा सवाल जवाफ। महाकालेश्वरको पूजादेखि मुद्रा रागो जस्ता विषयले प्राथमिकता पाउँदा महत्त्वपूर्ण विषय ओझेलमा।
नागरिकता विधेयकबारे सर्वोच्चको अल्पकालीन आदेशपछि पनि सडकदेखि सदनसम्मै विरोध, तराईका जिल्ला जिल्लामा प्रदर्शन, मधेस प्रदेश सभामा उठ्यो प्रश्न।
प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफल प्रारम्भ। करको दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्नताबारे उठ्यो प्रश्न। सुरुमै बोलेका प्रतिपक्षले गरे बजेटको आलोचना।
पाकिस्तान र अफगानिस्तानमा खाद्य अभावको सङ्कट बढ्ने संयुक्त राष्ट्रसङ्घको प्रक्षेपण, आर्थिक एवं राजनीतिक सङ्कट मुख्य कारक भएको प्रतिवेदन सार्वजनिक।
जयनफा र फुटबल क्लबहरूबीचको द्वन्द्वले साफको नतिजामा असर। राष्ट्रिय टिमको प्रशिक्षण अन्यलमा। खेललाई सरकारले व्यवस्था गरेको खेलकुद मन्त्रीको स्वीकारोक्ति। अब समाचार विस्तारमा। भारत भ्रमणमा भएको विषयको जानकारी माग्दै तथा नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई लिएर प्रतिपक्ष एक ठाउँमा उभिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा जवाफ दिएका छन्। बजेटमाथिको छलफलको कार्यसूचीका बीच प्रतिपक्षले संसद अवरोध गरेपछि प्रधानमन्त्री प्रचण्ड संसदमा उपस्थित भएका हुन्। बैठकमा प्रतिपक्षीहरूले भारत भ्रमणका क्रममा भएका गतिविधिलाई लिएर प्रधानमन्त्री प्रचण्डको जवाफ माग गरेका थिए। एक रिपोर्ट।
पछिल्लो समय भागेर भन्दा लचक भएर अघि बढ्ने तर सत्तामा सकस हुन नदिने रणनीतिमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिपक्षीको जवाफ दिन सोमबार संसदमा उपस्थित भए। उनको यही रणनीतिको उपज भारतमा गेरु वस्त्रदेखि अखण्ड भारत र सीमा विवादबारे प्रश्न नउठाएको विश्लेषणका बीच त्यसमाथि उठेको प्रश्नको जवाफ दिन उनी संसदमा गएका हुन्, जहाँ उनीमाथि सांसदहरूले यही भ्रमणका गतिविधि र नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई लिएर दर्जनौं प्रश्न गरेका थिए। त्यसक्रममा दाहालले भारतले नयाँ संसदमा राखेको नक्साबारे आफूले भारतीय पक्षसँग कुरा गरेको प्रष्टीकरण दिए। आफूले त्यहाँ गएर मोदीसँग बसेर हात हल्लाएको भन्ने सांसदहरूको भनाई सत्य नभएको जवाब दिएका उनले आफूलाई अहिले अप्ठ्यारोमा पार्न खोजिएको भन्दै त्यस्तो नठान्न आग्रह गरे। भ्रमणकै क्रममा महाकाल मन्दिरमा आफूले गेरु वस्त्र लगाएको बारे उठेको प्रश्नमा यसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका उनले यसलाई प्रोटोकलको बाध्यताको संज्ञा दिए। आफू विगतमा विभिन्न धर्मावलम्बीहरूको कार्यक्रममा सहभागी हुँदा पनि त्यही अनुसार प्रस्तुत भएको भन्दै गेरु वस्त्र लगाएको विषयलाई अन्यथा लिन नहुने तर्क गरे। त्यस्तै उनले भ्रमणमा अपमानित महसुस नगरेको बताए। अधिकांश प्रधानमन्त्रीलाई स्वागतका लागि राज्यमन्त्री सचिव आउने गरेको जानकारी दिँदै उनले आफूलाई पनि सोही अनुसार नै राज्यमन्त्रीले स्वागत गरेको बताए। इन्दौर र उज्जैनमा भने भव्य स्वागत गरिएको उनको भनाइ थियो। प्रश्नोत्तरकै क्रममा कालापानी लिपुलेख लिम्पिया धुरासँग बङ्गलादेशसम्म जाने बाटो साट्ने विषयमा पनि एमाले सांसदहरूले प्रश्न उठाए। जवाफमा प्रधानमन्त्री प्रचण्डले नेपाल भारत सीमा समस्यामा बङ्गलादेशको मोडलको विकल्प आफूले अघि नसारेको दावी गरे।
लिपुलेख, कालापानी या लिम्पिवा धुराको जग्गाको सट्टा अर्को भन्ने सन्दर्भ उठेको पनि होइन। यो समस्यालाई वान साइन फर अल एकपटक सदाको निम्ति हल गर्नुपर्छ, नत्र भने नेपाल भारत सम्बन्ध जहिले पनि यही विषय आउने अनि सहज नहुने भयो भन्ने कुरा भएको हो। सबै दलका नेताहरूलाई र सबै मान्य सदस्यहरूलाई प्रश्न गर्न चाहन्छु, यो शब्द नि विकल्पवाला शब्द प्रचण्डको आविष्कार होइन। यो 10 वर्ष अगाडिदेखि आविष्कार भएको रहेछ नेपालमा।
भारतको संसदमा राखिएको अखण्ड भारतको नक्सा र लिम्पिया धुरादेखि सुस्तासम्मको सीमा विवादका विषयमा समग्र जवाफ दिएका उनले सीमा विवादबारे छलफल गर्ने भन्ने विषयमा भारत सकारात्मक रहेको उत्तर दिए। यसले यो सबै विषय समेट्ने बताएका उनीमाथि नागरिकता विधेयक प्रमाणीकरण गर्न दबाब दिएको विषयमा पनि सांसदहरूले प्रश्न उठाए, जसको उत्तरमा विषयवस्तुको असन्तुष्टिमा नागरिकता कानुनको इतिहासको फेहरिस्त नै सुनाएका उनले यही विषय अध्यादेशका रूपमा एमाले पनि ल्याएको स्मरण गराए, जहाँ प्रक्रियाका बारेमा भने भोलि नागरिकता विधेयक जस्तै अन्य विधेयक राष्ट्रपतिले रोके के हुन्छ भन्दै प्रतिप्रश्न गरे।
मेरो एउटा प्रश्न सबै मान्य सदस्यले गम्भीर रूपले विचार गरौँ, यो दूरगामी दीर्घकालीन अर्थ र महत्त्वको छ भने भोलि संवैधानिक परिषदले हामीले निर्णय गऱ्यौँ, राष्ट्रपति कहाँ पठायौँ, सबै प्रक्रिया पुर्याएर उहाँले फेरि होल्ड गरिदिनु भयो, हुन्छ के हाम्रो हालत?
अथवा हामीले फेरि कुनै विधेयक प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैबाट पारित गरेर पठायौँ, फेरि दराजमा गयो, अर्को राष्ट्रपतिले पनि दराजमै हालिदियो भने हुन्छ हाम्रो स्थिति के?
उनीमाथि महाकालेश्वर दर्शन गर्नेले पशुपति दर्शन कहिले गर्ने भन्नेदेखि नस्लका लागि भारतबाट आयात गर्न लागि मुर्रा राँगाको विषयमा समेत संसदमा प्रश्न उठ्यो। त्यस्तै विद्युत व्यापारका नाममा नेपाली जलस्रोत भारतलाई बुझाएको सम्मका आरोप आउँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले यो भ्रमण फितलो भएको बताए। भ्रमणमा प्रोटोकल र देशको मर्यादा उल्लङ्घन भएको बताएका ओलीले प्रधानमन्त्री दाहालले भारतीय अधिकारीहरूसँगको भेटका क्रममा परराष्ट्र मन्त्री लगायतका मन्त्रीहरूलाई सँगै नराखी प्रमुख स्वकीय सचिव छोरीलाई राखेको भन्दै आलोचना गरे।
नेपालको शिर ठडिने गरी गौरवपूर्ण ढङ्गले प्रधानमन्त्रीज्यू प्रस्तुत हुन सक्नु भएन। वास्तवमा भन्ने हो भने प्रोटोकल पनि भएन, तरिकाहरू पनि मिलेन। परराष्ट्र मन्त्री कता छ थाहा छैन, अर्को मन्त्री थाहा छैन कता छ, अर्थमन्त्री कता छ थाहा छैन, नेताहरू कता छन् थाहा छैन। अब छोरी सम्माननीय प्रधानमन्त्रीज्यूका छेउमा उहाँको पिए छोरी छेउमा देखिन्छ, पिए राख्नुभएको छ, परराष्ट्र मन्त्री राख्नुभएको छैन, परराष्ट्र सचिव छैन, परराष्ट्रको चिफ अफ प्रोटोकल छैन, परिवारको सदस्य राख्नुभएको छ।
यो भ्रमणले नेपाल भारतको सम्बन्ध ऐतिहासिक रूपमा सुध्रिएको प्रधानमन्त्री प्रचण्डको दाबी छ। देशभित्रै देखिएको फरक मतले बल्ल बल्ल सुध्रिएको सम्बन्धमा कतै असर नपरोस् भन्ने उनको तर्क थियो। तर प्रश्न गर्ने सांसदहरूले भने नागरिकता विधेयक प्रमाणीकरणदेखि राँगा उपहारसम्मको विषय यसैमा जोडेर प्रश्न गर्दा नागरिकताको विषयमा त विवाद नै भयो, जसको उत्तर दिने क्रममा एमाले सांसद सूर्य थापा बीचमै बोलेपछि प्रधानमन्त्रीले आफूलाई स्पष्ट पार्न दिन आग्रह गरे। त्यसपछि सभामुख देवराज घिमिरेले जवाफ दिइरहँदा नियमापत्ति भए प्रक्रियामा जान आग्रह गरे भने प्रधानमन्त्रीले आफ्नो जवाफलाई निरन्तरता दिएका थिए। त्यसपछि पुनः प्रतिपक्ष र सत्तापक्षका सांसदहरूले होहल्ला गरेपछि केही बेर प्रधानमन्त्रीले जवाफ दिने क्रम नै रोकिने अवस्था समेत संसदमा देखिएको थियो। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
भारतले उपहार स्वरूप दिने भनिएको मुर्रा प्रजातिको राँगाको विषयलाई लिएर सोमबारको संसद बैठकमा सवाल जवाफ चल्यो। प्रतिपक्षीहरूले यो विषयलाई प्रधानमन्त्रीको भारत भ्रमणको उपलब्धि भन्दै व्यङ्ग्य गर्न खोजेपछि सत्ता पक्ष त्यसको प्रतिवादमा उत्रिएको हो। एक रिपोर्ट।
भैँसी कालो हुन्छ। भैँसीसँग किसानको भावुक सम्बन्ध छ। भैँसीले दुध दिन्छ। कुरौनी, दही र घिउ बेचेर कतिले छोराछोरी पढाएका छन्, घर जग्गा जोडेका छन् र व्यवहार धानेका छन्। त्यसमा पनि मुर्रा जातको भैँसीका विशेषता नै धेरै छन्। यसलाई भैँसी मध्येको पनि राम्रो भैँसी मानिन्छ। यो पाठ संसदमा भैँसी बहस चर्काउने हाम्रा सांसदहरूका लागि हो, किनकि यति पवित्र आय स्रोत बनेको भैँसीलाई संसदले बदनाम बनाएर हङ्गामा मचाउने काम गरेको छ। भैँसी भन्न बित्तिकै विवादमा आउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले फेरि भैँसीकै कारण विवादित बनेका छन्।
भैँसी, यो भैँसीको कुरा अहिले भएको कुरा होइन। यो आजभन्दा 7 वर्ष अगाडि नै मुर्रा भैँसी ल्याउने बारे समझदारी भएको रहेछ, आएको मात्रै अहिले हो। 7 वर्ष अगाडिको रहेछ मुर्रा भैँसी। अब मान्छेले मलाई चाहिँ भैँसी चढाएर हिँडेका छन्। राँगा राँगा नै हो, मुर्रा मुर्रा हो, मुर्रा।
2066 माघ 29 गते प्रधानमन्त्री रहेकै बेला सुनसरीको चतराधाम पुगेर प्रधानमन्त्री प्रचण्डले भैँसी पूजा गरेपछि रातारात भाइरल बनेका थिए। झन्डै 14 वर्ष अघिको त्यो अपार सफलतापछि प्रचण्ड फेरि भैँसीकै कारण विवादित बनेका हुन्। तर यसपटक भैँसी नभए विषय राँगाको हो। भारत भ्रमणका क्रममा 15वटा मुर्रा जातको राँगा प्रधानमन्त्रीले उपहार ल्याएको विषय नेपालमा बहस बनेको छ र प्रधानमन्त्रीले संसदमै हप्की खाएका छन्। प्रधानमन्त्रीले उपहार ल्याएको कालो वस्तु भैँसी हो कि राँगा हो भन्ने विषयमै संसदको 10 लाख खर्च भएको छ, किनकि एउटा बैठक सञ्चालन गर्दा झन्डै 10 लाख बढी खर्च हुन्छ। आजको संसद प्राथमिकताभन्दा बाहिर गएर यही विषयमा केन्द्रित बनेको छ। रासोपाका सांसद शिशिर खनालले प्रधानमन्त्री भारतबाट भैँसी चढेर फर्किएको भन्ने अभिव्यक्ति दिएपछि सत्ता पक्षका सांसदले होहल्ला चर्काएका थिए।
हामी चाहन्थ्यौँ उहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर। दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए।
मर्यादित शब्द प्रयोग गर्नुपर्छ। भैँसी चढेर आएको कुरो
मान्य सदस्यहरू, उहाँको के नियम आपत्ति छ सुनौ।
असंसदीय शब्द रेकर्डबाट मेटाइयोस् र यसो गर्न पाइँदैन।
मान्य सदस्यहरू,
माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे बीचमै उठेर खनालको भनाई संसदीय रेकर्डबाट हटाउन माग गरे। एउटा बोल्दा बोल्दै अर्को सांसद उठेर आपत्ति जनाएको भन्दै एमालेका सांसद सूर्य थापाले सत्ता पक्षबाट दादागिरी भएको आरोप लगाए।
यहाँ माननीय सदस्यले बोलिरहेको बेला सत्ता पक्षका माननीय सदस्यहरूले दादागिरी देखाउन पाइँदैन, यो बोल्ने अधिकारमा कुण्ठित गर्न पाइँदैन।
सभामुख देवराज घिमिरेले भैँसी चढेर आएको भन्ने शब्द जसले बोलेको भए पनि रेकर्डबाट मेटाइने जवाब दिए। सभामुखको निर्देशनपछि शब्द संसदको रेकर्डबाट हट्यो। सभामुखको यो निर्णयमाथि चित्त दुखाउँदै रासोपाका सभापति रवि लामिछानेले आपत्ति नै जनाए।
यो हटाउने हो भने स्वयं प्रधानमन्त्री आफैले भनिसकेपछि भनिएको हुनाले प्रधानमन्त्रीले भनेको त्यो शब्द पनि हटाउँ, हामीलाई केही आपत्ति छैन। तर दृष्टान्त स्वरूप भनेको कुरा सत्तापक्षले यति पनि यदि व्यङ्ग्य नै हो भने पनि त्यति पनि व्यङ्ग्य सहन सक्दैन र पेलेर सत्तापक्ष जान खोज्छ भने यो सदन थाहा होस्, यो सत्तापक्षको सदन होइन, यो प्रतिपक्षको सदन हो।
धन्यवाद।
त्यसकारणले प्रतिपक्षको उपस्थितिलाई सत्तापक्षले दादागिरी देखाउन नखोजोस्, हटाउने भए प्रधानमन्त्रीले बोलेको पनि हटाइयोस्।
प्रधानमन्त्रीको भ्रमणपछि भारतीय दूतावासले जारी गरेको विज्ञप्तिमा नेपाललाई 15वटा मुर्रा भैँसी दिएको उल्लेख थियो। यही विषयलाई लिएर प्रधानमन्त्री प्रचण्ड ट्रोलको शिकार पनि भएका थिए, जसमाथि टेकेर बोल्दै प्रधानमन्त्री प्रचण्डले पनि मान्छेहरूले मलाई भैँसी चढाएर हिँडेका छन् भन्ने अभिव्यक्ति दिए। तर सभामुखले सांसदको मात्रै अभिव्यक्ति हटाएपछि विपक्षीहरू विरोधमा उत्रिएका हुन्, जसले झनै होहल्ला मचाएको थियो।
मान्य सदस्यहरू, यो जसले बोलेको भए पनि भनेर मैले भनिसकेँ। जसले बोलेको भए पनि भन्नुको मतलब भैँसी चढेर आएको भन्ने शब्दलाई हाम्रो यहाँको रेकर्डबाट हटाउनको लागि मैले रुलिङ गरेको हुँदाखेरि यो शब्द कसले बोल्यो भन्ने विवादमा हामी नजाउँ।
किसानको आवश्यकता अनुसार नस्ल सुधारका लागि आजभन्दा 5 वर्ष अघि नै भारतसँग मुर्रा प्रजातिको राँगा माग गरिएको थियो, जति बेला एमाले अध्यक्ष ओली प्रधानमन्त्री थिए। अहिले प्रचण्डको पालामा आएपछि ओलीले पनि भारत भ्रमणको उपलब्धि भन्दै उचितो काट्ने काम गरेका छन्।
केपी ओलीको समयमा कुरा गरे हो, केपी ओलीको समयमा कुरा गरेको हो कि यो नस्ल सुधारका कार्यक्रमहरूमा भारतले हामीलाई सहायता गरोस्, अनेक कुरामा, गाई पालन, भैँसी पालन, बाख्रा पालन, अरू विभिन्न कुरामा सहयोग गरोस्। मेरो काम पनि स्मरण गर्नु पऱ्यो कमसेकम, मेरो समयमा पनि गरेको थियो है भन्ने कुरा।
नेपालमा नभएका कुकुरको प्रजाति ल्याएर जसरी ब्रिड गरिन्छ त्यसरी नै धेरै सम्भावना देखिएको मुर्रा भैँसीको प्रजाति राँगा ल्याएर नस्ल सुधारको प्रयास सरकारले गरेको हो, जसमा भारतले 15वटा उपहार दिने घोषणा गरेको थियो, जसको मूल्य झन्डै 1.5 करोडको छ, जुन अहिले प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा गएकै बेला दिने पक्का पक्की बनेको हो। तर भैँसी नेपालमा नआइपुग्दै सामाजिक सञ्जालदेखि संसदमै प्रधानमन्त्रीले भारतबाट भैँसी ल्याएर फर्किएको भन्दै विवाद सहितको बहस छेडिएको छ। राँगालाई भैँसी भनेर प्रचार गरेको भन्दै कृषि मन्त्रालयले विज्ञप्ति निकालेर खण्डन नै गरेको छ। तर सत्तापक्ष र प्रतिपक्षबीच सामान्य विषयमा असामान्य जुहारी चलेपछि संसदको प्राथमिकतामाथि नै प्रश्न उठेको छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। नागरिकता सम्बन्धी विधेयक तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको अन्तर्कालीन अन्तरिम आदेश विरुद्ध तराईका विभिन्न जिल्लाहरूमा प्रदर्शन भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले दिएको अन्तर्कालीन आदेश विरुद्ध नागरिकताविहीन युवाहरूले धनुषाको ढल्केबरमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेर प्रदर्शन गरेका हुन्। जिल्ला प्रशासन कार्यालय धनुषा अगाडि पनि जनमत विद्यार्थी सङ्घ धनुषाले घेराउ गरी प्रदर्शन गरेको छ। यस्तै विराटनगरमा पनि प्रदर्शन भएको छ। उनीहरू संशोधित नागरिकता ऐन प्रमाणीकरणको विरोध गर्ने दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरू विरुद्ध पनि नाराबाजी गरेका छन्। सर्वोच्चको अन्तरिम आदेश र दल विरुद्ध वीरगञ्ज लगायतका तराईका जिल्लाहरूमा समेत विरोध प्रदर्शन भएको छ। यसबारे मधेस प्रदेशसभा बैठकमा समेत प्रश्न उठेको छ। सांसदहरूले सर्वोच्चले दिएको आदेश मान्न नसकिने धारणा राखेका छन्। सरकारले भारतसँग गरेको दीर्घकालीन ऊर्जा सम्झौताको विज्ञापन गर्न केही कसर छोडेको छैन, तर सरकारले महत्त्वपूर्ण उपलब्धि मानेको तिनै ऊर्जा सम्झौतामा नै सवाल उठेको छ। एक रिपोर्ट।
भारत भ्रमणको क्रममा मुख्यतः 7 सम्झौतामा हस्ताक्षर गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एउटै रटान छ, दीर्घकालीन ऊर्जा सम्झौता।
भारत भ्रमणको सबैभन्दा ठूलो उपलब्धि नै ऊर्जाको बजारीकरण भएको सरकार चिच्याई चिच्याई सुनाइरहेको छ। भारत नै हुँदा अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिसकेपछि पनि एउटै रटान लगाएका प्रधानमन्त्री प्रचण्डले सदनमा पनि छाती चौडा पार्दै ऊर्जा सम्झौताको नै विज्ञापन गरेका छन्। सरकारले दीर्घकालीन ऊर्जा सम्झौतालाई नै महत्त्वपूर्ण उपलब्धि मानेको छ।
नेपालबाट भारततर्फ ऊर्जाको दीर्घकालीन व्यापारका लागि वैधानिक आधार सुनिश्चित गर्ने विषयमा भ्रमणमा महत्त्वपूर्ण सहमति भएका छन्। खास गरी दीर्घकालीन ऊर्जा व्यापार र भारतीय भूमि हुँदै बङ्गलादेशसम्म नेपालबाट जलविद्युत निर्यातको सुरुवात गर्ने सहमति भई त्रिपक्षीय सम्झौताका लागि प्रक्रिया अगाडि बढाउने समेत सहमति भएको छ। भारतका प्रधानमन्त्रीले आगामी 10 वर्षमा 10,000 मेगावाट जलविद्युत नेपालबाट आयात गर्ने भारतको धारणा स्पष्ट रूपमा राख्नु भएको छ।
प्रधानमन्त्री प्रचण्डको जस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको पनि बोली एउटै छ। भारत भ्रमणकै एक हिस्सा बनेका उनी देशमा जुन विद्युत निर्यातको समस्या थियो त्यो समस्यालाई भारत भ्रमणले समाधान गर्ने काम अगाडि बढाएको बताउँछन्। अब बजारको समस्या नहुनेमा उनी ढुक्क देखिन्छन्। विद्युत निर्यातलाई बढाउँदै व्यापार घाटा कम गर्न ऊर्जा सम्झौता कोसे ढुङ्गा साबित हुनेमा उनको विश्वास छ।
त्यस्तै गरेर चाहिँ विद्युत निर्यात पनि हामीले ज्यादाभन्दा ज्यादा गर्न सक्यौँ भने त्यसबाट पनि व्यापार घाटा घट्ने भयो। एकातिर यो आयात प्रतिस्थापन गरेर अर्को चाहिँ निर्यात बढाएर यो चाहिँ ठुलो उपलब्धि हुन्छ। त्यस अर्थमा पनि मलाई लाग्छ यो भ्रमण उपलब्धिमूलक रह्यो।
तर सरकारले जे जस्ता दाबी गरिरहे पनि भनाइ र यथार्थ फरक छ। सरकारले विद्युतमा आत्मनिर्भर हुने मात्रै नभई निर्यात गर्दै व्यापार घाटा कम गर्ने भनिरहँदा जनतालाई भ्रममा पारेको यसको जानकार बताउँछन्। भारतले सुखायाममा 4649 मेगावाट विद्युत निर्यातमूलक बनाइसकेको छ, तर यस बापतको रकम भने नेपाल विद्युत प्राधिकरणले पाउने छैन। यस्ता आयोजना कम्तीमा पनि 25 वर्षसम्मका लागि भारतले एकाधिकार प्रयोगमा ल्याउनेछ। सरकारले उपलब्धि मानेको ऊर्जा सम्झौता भारतको प्रवृत्ति औपनिवेश दोहनको भएको हुँदा पश्चगमन भएको विज्ञको बुझाइ छ।
नेपाल विद्युत प्राधिकरणले बेचेको बेच्ने, खेर जाने, खपत हुन नसक्ने, वर्षायामको रातको समयको बिजुली किन्छु भने होइन। उसले यसो गरे भए कमसेकम नेपालको एउटा संस्था प्राधिकरणले मुनाफा कमाउँथ्यो। अहिले तपाईँले अब यो वार्षिक प्रतिवेदन देख्नुहुन्छ नि, निकासी गरेर यति कमाएँ, आयातमा यति गयो भन्ने आउँछ नि, त्यो वास्तव हिसाब यसमा आउनेवाला छैन। भारतको प्रवृत्ति चाहिँ औपनिवेशिक दोहनको छ। ऊ लगानी गर्ने नाउँमा आयोजना नै कब्जा गर्छ, 25 वर्षसम्म कमसेकम उसको कब्जामा रहन्छ। अब त्यो अवधिमा नेपाल त बिजुली पाउने भएन, त्यो अवधिमा नेपाल औद्योगिकरण नहुने भयो। अब त्यति अवधिमा नेपाल त परनिर्भर हुने भयो, भारतमाथि निर्भर हुने भयो हरेक चिजमा।
सरकारले भारत भ्रमण ऐतिहासिक भएको दावी गरिरहँदा यता प्रतिपक्ष भने राष्ट्रघाती भएको भन्दै सदन अवरोधमा नै उत्रिएको छ। विज्ञ पनि ऊर्जा सम्झौतालाई उल्टो बाटो हिँडिरहेको बताइरहेका छन्। सरकारले जनतालाई देखाएको सपना र यथार्थले तात्विक मेल खाएको देखिँदैन। सरकारले महत्त्वपूर्ण उपलब्धि मानेको ऊर्जा सम्झौतामा नै सवाल उठिरहेकोमा सरकारले यसलाई टालटुली जवाफ दिएरै टारिरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जिल्ला निर्वाचन कार्यालय खारेजको विषयमा ध्यानाकर्षण गराएको छ। सोमबार उपप्रधान तथा गृहमन्त्री श्रेष्ठलाई कान्तिपथ स्थित आयोगको कार्यालयमा बोलाएर सरकारले बजेट वक्तव्य मार्फत जिल्ला निर्वाचन कार्यालय खारेजको विषयमा ध्यानाकर्षण गराएको हो। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा खर्च कटौती गरी मितव्ययिता अपनाउने भन्दै जिल्ला निर्वाचन कार्यालयलाई खारेज गरी जिल्ला प्रशासनको इकाइ राख्ने व्यवस्था गरेको छ। तर सरकारले निर्वाचन आयोगसँग कुनै पनि छलफल र परामर्श बिना जिल्ला कार्यालयहरू खारेज गरेकोमा आपत्ति रहेको बताएको छ। उपप्रधान तथा गृहमन्त्रीलाई ध्यानाकर्षण पछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सरकारले जिल्ला निर्वाचन आयोग खारेज गर्ने विषयमा ध्यानाकर्षण गराउनु भएको बताउनुभयो।
अधिकार प्रत्यार्जनको माध्यमबाट मात्रै जान सक्नेमा यसरी बजेट वक्तव्यको माध्यमबाट खारेज भएर आएको कुरामा आयोगले यसमा अलिकति गम्भीर रूपमा यो प्रश्न उठाएको छ। यसमा माननीय गृहमन्त्री, माननीय उप प्रधानमन्त्रीज्यूले पनि यसमा प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूसँग छलफल गरेर, थप छलफल गरेर यसमा अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्नु।
उहाँले सरकारले खर्च मितव्ययिताको नाममा जिल्ला निर्वाचन कार्यालय खारेजले निर्वाचन स्वच्छ, स्वतन्त्रता र निष्पक्षता प्रश्न उठ्ने बताउनुभयो। उहाँले 77 जिल्ला निर्वाचन कार्यालयमा जम्मा 30 करोड हाराहारी खर्च हुने बताउनुभयो। उहाँले जिल्ला निर्वाचन खारेज गर्दैमा सरकारको ठूलो खर्च कटौती नहुने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले राम्रा कामका लागि जस्तोसुकै जोखिम मोल्न पनि आफू तयार रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा विश्व वातावरण दिवसको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लेनदेनका कारण अहिले आपराधिक क्रियाकलापहरू बढिरहेको उल्लेख गर्दै यस्ता गतिविधिमा आफू नलागेको र कहिले नलाग्ने पनि प्रतिबद्धता जनाउनुभयो। उहाँले आफूलाई जोखिमसँग खेल्ने बानी रहेको भन्दै राम्रा कामका लागि कुनै पनि जोखिमसँग जुझ्ने बताउनुभयो। मन्त्री बस्नेतले मानव सभ्यताकै शत्रुको रूपमा प्लास्टिक जन्य पदार्थहरू देखिन थालेको बताउनुभयो। उहाँले प्लास्टिकलाई पूर्ण रूपमा नष्ट गर्न पनि नसकिने र न्यूनीकरणको लागि विकल्प नहुँदा समस्या सृजना भएको बताउनुभयो।
काम सबै मिलेर गर्नुपर्छ। सबै मिलेर सबैको सरसल्लाहले गरेको काम हामी सफल भएका छौँ। त एक्लै मै हुँ भनेर गर्न थाल्यो भने त्यो मबाट पनि सम्भव छैन, कसैबाट पनि सम्भव छैन। यो प्लास्टिक जन्य पदार्थको प्रयोगलाई यसलाई चाहिँ के भन्छ डेस्ट्रोय गर्ने विषयमा हामीले चाहिँ बिस्तार बिस्तार हामीले क्रमशः अगाडि बढाउँदै जाउँ र यसलाई नीति निर्माण गर्ने कुरामा केही कुरा छ भने तपाईँहरूलाई हामी मन्त्रालय ओपन राख्न चाहन्छौँ। कसैले लिखित रूपमा सहयोग सुझाव दिन चाहनुहुन्छ भने पनि तपाईँहरूलाई स्वागत छ। र मन्त्रालयमा हामी अहिले चाहिँ गुनासो उजुरी भन्नु सल्लाह दिने त्यस्तो खालको डेस्क र टेलिफोनको सम्म व्यवस्था गरेर हामी काम गर्न तयार छौँ।
उहाँले प्लास्टिक जन्य सामग्रीका कारण वातावरण धेरै प्रदूषित भएको भन्दै यसको असर नेपालमा पनि धेरै परिरहेको बताउनुभयो। प्लास्टिक जन्य सामग्रीको प्रयोग कम गर्नका लागि जनचेतनाका साथै सरकारी स्तरबाट न्यूनीकरण गर्न आवश्यक नीति तथा निर्माण गर्नुपर्नेमा जोड दिनुपर्ने बताउनुभयो। मन्त्री बस्नेतले नेपालमा सबै मिलेर प्लास्टिक जन्य सामग्रीको प्रयोगलाई कम गर्दै वातावरण संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सर्वोच्च अदालतबाट अल्पकालीन आदेश आउँदैमा सरकारको कमजोरी भन्न नमिल्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले गरेको अनुरोधमा राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण भएको र त्यसकै विरुद्धमा सर्वोच्चमा परेको मुद्दामा अदालतले अल्पकालीन आदेश दिएको बताउनुभयो। उहाँले सर्वोच्चबाट अन्तरिम आदेश आइसकेपछि मात्रै सरकारको कमजोरी वा सफलता भन्ने कुरा औल्याउन सकिने बताउनुभयो। उहाँले संविधानले राष्ट्रपतिलाई संसदका दुवै सदनले दोस्रो पटक पनि पारित गरेर पठाइसकेपछि राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि के हुन्छ भन्ने बारेमा परिकल्पना नगर्दा यो समस्या आएको बताउनुभयो। उहाँले राष्ट्रपतिबाट होल्ड हुने कुराले हरेक राष्ट्रपतिले सांसदले पारित गरेका कानून विधेयक ऐनलाई होल्ड गर्दा संविधान लोकतन्त्रमाथि नै प्रश्न उठ्ने बताउनुभयो।
गरेन भन्नुहुन्छ भने जस्तो राष्ट्रपतिलाई संसदका दुवै सदनले पारित दोस्रो पटक पनि पारित गरेर गइसकेपछि त्यो विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि के हुन्छ भन्ने कुरा हाम्रो संविधानमा परिकल्पनै गरेन कि राष्ट्रपतिले त्यो विधेयकलाई प्रमाणित गर्दैनन् भन्ने कुरा संविधानले परिकल्पना किन गरेन भने त्यो अनिवार्य गर्नुपर्छ भन्ने दृष्टिकोणबाट गरेन। अनि त्यो परिकल्पना नगरिसकेपछि अब के हुन्छ त भन्ने विषयमा त मत त विभिन्न हुने भए, हाम्रा मत त विभिन्न हुने भए। कसैले होइन त्यो संसदमा उत्पत्ति भएको विधेयक जस्तै गरेर संसदमा विचाराधीन भएको जस्तै गरेर मर्छ भन्ने पनि हाम्रा धारणा तपाईँहरू सबैले देख्नु सुन्नुभयो होइन। तर त्यसो होइन, राष्ट्रपति कहाँ गएर होल्ड भइराखेका विषयलाई यसरी मार्ने हो भने त भोलि त हरेक राष्ट्रपतिले, एउटाको मात्रै कुरा भएन, हरेक राष्ट्रपतिले संसदले पारित गरेका हाम्रा कानुन विधेयकहरू ऐनहरूलाई यदि त्यहाँबाट त्यही यसै गरेर होल्ड गरिदिने हो भने हाम्रो स्थिति के हुने, संविधान र लोकतन्त्र के हुने भन्ने प्रश्न अर्कोतिर छ। त्यस कारण यसको अन्तिम निर्णय अदालतले गर्ला।
मन्त्री शर्माले असंसदीय भाषा मेटाइसकेको र सांसदहरूले पनि संसदमा कसरी प्रस्तुत हुने भन्ने बारेमा सोच्न आवश्यक रहेको समेत बताउनुभयो।
अब बाँकी समाचार। नेपाली काङ्ग्रेसले भदौको अन्तिम साता नीति महाधिवेशन गर्ने भएको छ। हामी भदौको मसान्तमा नीति महाधिवेशन गर्ने र नीति महाधिवेशनबाट पार्टीका महत्त्वपूर्ण निर्णयहरू हुने छ महामन्त्री गगन थापाले भन्नुभएको छ। नेपाली काङ्ग्रेसबाट निर्वाचित पालिकाका जनप्रतिनिधिलाई प्रशिक्षण दिन दाङ पुग्नुभएका महामन्त्री थापाले यस्तो बताउनु भएको हो।
पर्ने अत्तालिनु पर्ने कुरा केही पनि छैन, सम्हाल्नु पर्ने कुरा छ। हामीले सम्हाल्दै हेर्नुहोस्, त्यो पार्टी कोही साथीहरू तपाईँको जिल्लामा गाउँमा कोही साथीहरू अल्मलिनु भएको छ, कोही साथी बरालीमा भएको छ, त्यो साथीहरूलाई भन्नुहोस्, बताउनुहोस्। नेपाली कङ्ग्रेस पार्टी यो पार्टीले धेरै अप्ठ्यारोहरू सहेको छ, तर प्रत्येक पटक अप्ठ्यारो सहेको बेलामा यो अप्ठ्यारोलाई चिनेर त्यसलाई त्यसको निदान गरेर अगाडि बढेको छ। यसले आफ्नो उपचार गरेकै छ, खोजेकै छ, यो पटक पनि गर्छ, यो पटक पनि खोज्छ। यो पार्टीले सम्हाल्छ, आफ्नो भित्र भएका घाउहरूको उपचार गर्छ र आफूलाई स्वस्थ बनाएर सुदृढ बनाएर फेरि एकपटक देश र जनताको सबैभन्दा ठुलो भरोसा कोही छ भने काङ्ग्रेस छ भन्ने कुरो पार्टीले बनाउँछ भन्ने।
महामन्त्री थापाले भदौ अघि नै भातृ संस्थाको पूर्णता, विभाग गठन लगायतका काम सकिने समेत बताउनु भएको छ। महाधिवेशन सकिएको 6 महिनापछि नीति महाधिवेशन गर्ने भनिए पनि अहिलेसम्म मिति तोकिएको छैन। 1.5 वर्षअघि काङ्ग्रेसले 14औं महाधिवेशन सम्पन्न गरेको थियो। काठमाडौँ उपत्यकासहित देशका केही ठाउँमा सामान्य वर्षा भएको छ। लगातारको गर्मीले जीवन प्रभावित भइरहेको समयमा मौसम बदलीसहित केही ठाउँमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाका केही ठाउँसहित सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, कास्की, मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, रुकुम, बाजुरा लगायतका जिल्लाहरूमा रहेका मापन केन्द्रहरूले पानी परेको देखाएका छन्। महाशाखाका अनुसार आज राति पनि कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका केही ठाउँमा वर्षाको सम्भावना छ। वर्षाका कारण हिजो आइतबारको तुलनामा आज र भोलि पश्चिमी क्षेत्रमा तापक्रम केही घट्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेसनल बाथरोग सेन्टरले 10 वर्ष पुरा गरेको छ। स्वास्थ्य क्षेत्रमा नवीनतम काम गर्ने चाहना बोकेर स्थापना गरिएको बाथरोग सेन्टर 10 वर्ष पुरा गरी 11 वर्षमा प्रवेश गरेको हो। वार्षिक उत्सवको अवसरमा विज्ञप्ति निकालेर सेन्टरले कुल ग्रसित बाथ रोगीहरूमध्ये 6%लाई सेवा दिन सफल भएको दावी गरेको छ। सेन्टरले अबको 5 वर्षका लागि विभिन्न 6 बुँदे कार्ययोजना समेत सार्वजनिक गरेको छ। 7 जिल्लामा सेवा विस्तार गर्ने, बाथरोग सम्बन्धी जनचेतनामूलक अभियान सुरु गर्ने, दक्ष जनशक्ति तयार पार्नका लागि नर्सहरूलाई बाथरोग सम्बन्धी नर्सिङ शिक्षा तालिम सुरु गर्ने, दुर्गम भेगमा बाथरोग सम्बन्धी सेवा विस्तार गर्न सम्बन्धित जिल्लाका स्वास्थ्यकर्मीलाई तालिम दिने र नयाँ प्रविधिलाई आत्मसात गर्दै थर्मोग्राफीको सेवा सुरु गर्ने सेन्टरको योजना छ।
अब पालो आर्थिक समाचारको। प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफल सुरु भएको छ। प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वक्तव्यसहित आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरे लगतै छलफल सुरु भएको हो। बैठकमा छलफलमाथि सांसदहरूले दलीय आधारमा आफ्ना धारणा व्यक्त गरिरहेका छन्। सरकारले गत जेठ 15 गते 17 अर्ब 51 अर्बको बजेट ल्याएको थियो। राजस्व र व्ययको वार्षिक अनुमानमाथि सांसदहरूले आफ्नो धारणा राख्ने क्रम सुरु भएको छ। बैठकमा कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बजेट धरातलीय यथार्थमा आएको दावी गर्नुभएको छ। उद्योगी व्यवसायीहरूलाई उत्साहित बनाउने गरी बजेट आएको भन्दै उहाँले अहिलेको बजेटले अर्थतन्त्रको समस्या पहिल्याएको बताउनुभयो। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नै प्रतिबद्धता विपरीत अनधिकृत व्यक्तिको संलग्नतामा निश्चित व्यापारिक समूहलाई लाभ पुग्ने गरी करका दर हेरफेर गरेको विषयमा सांसदहरूले प्रश्न उठाएका छन्। नेकपा एमालेका सांसद ठाकुर गैरे र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै संसदीय छानबिन समिति गठन गर्न माग गरेका हुन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
संयुक्त राष्ट्रसङ्घले दक्षिण एसियाली देश पाकिस्तान र अफगानिस्तानमा खाद्य अभावको सङ्कट बढ्ने जनाएको छ। राष्ट्रसङ्घले आर्थिक एवं राजनैतिक सङ्कट गहिरिँदै जाँदा दक्षिण एसियाली देश पाकिस्तान र अफगानिस्तानमा खाद्य अभावको सङ्कट बढ्ने जनाएको हो। संयुक्त राष्ट्रसङ्घीय निकाय खाद्य तथा कृषि सङ्गठन FAO र विश्व खाद्य कार्यक्रम WFPले अफगानिस्तान र पाकिस्तानमा विश्वकै खाद्य अभावका हटस्पट बन्ने जोखिम बढेको जनाएको छ। दुई देशमा खाद्य असुरक्षा बढिरहेको र आउँदो दिनमा यो अझ चर्किने सम्भावना रहेको चेतावनी दिएको छ। प्रतिवेदनमा मध्य अफ्रिकी गणतन्त्र, इथियोपिया, केन्या, प्रजातान्त्रिक गणतन्त्र कङ्गो तथा सिरिया र म्यानमारलाई पनि खाद्य अभावको उच्च जोखिम रहेका देशका रूपमा चित्रण गरिएको छ।
अब पालो खेल समाचारको। कहिले पदाधिकारी बीचको विवाद त कहिले खेलाडी अनि प्रशिक्षकको टकरावले पटक पटक एन्फा विवादित बन्दै आएको छ। तर यस पटक भने एन्फा र क्लब बीचको अन्तर्द्वन्द्वले राष्ट्रिय टिमको प्रशिक्षण नै बन्द हुँदा यसको असर नतिजामा देखिने डर पैदा भएको छ। एक रिपोर्ट।
पटक पटक विवादित बन्दै आएको अखिल नेपाल फुटबल सङ्घ एन्फाभित्र फेरि एकपटक भाँडो भैलो अवस्था सिर्जना भएको छ। कहिले पदाधिकारी बीच त कहिले खेलाडी अनि प्रशिक्षकका कारण एन्फाभित्रका विवाद छताछुल्ल भइरहेको छ। एन्फासँग सम्बन्धित जो कोही प्रत्यक्ष वा परोक्ष कुनै न कुनै रूपमा विवादित भइ नै रहेका हुन्छन्। अहिले फेरि नेपाली फुटबलको अभिभावक एन्फा र ए डिभिजनका क्लबहरूबीच मनमुटावको अवस्था सिर्जना भएको छ। ए डिभिजनका क्लबले दोस्रो किस्ता बापतको रकम म्याच मनी, म्याच बल खेलाडीले पाउने रकम एन्फाले अहिलेसम्म नदिएको भन्दै विरोध स्वरूप कालो पट्टी बाँधेर लिगका बाँकी खेलमा सहभागी हुने निर्णय गरेका थिए। तर एन्फा र क्लबहरूबीच आइतबार बसेको बैठकपछि भने क्लबहरू यसबाट पछि हटिसकेका छन्। यद्यपि पछिल्लो समयदेखिको विवादकै कारण राष्ट्रिय टिमको बन्द प्रशिक्षण नै प्रभावित हुन पुगेको छ। 10 क्लबले खेलाडीको अभाव र लिगका खेलहरू पनि अन्तिमतिर आइसकेको कारण देखाउँदै खेलाडीलाई बन्द प्रशिक्षणमा नपठाउने भनेपछि नेपालका लागि प्रतिष्ठाको प्रतियोगिता दक्षिण एसियाली फुटबल महासङ्घ साफ र त्यसभन्दा अघि फिलिपिन्ससँगको मैत्रीपूर्ण खेलका लागि बिहिबारबाट सुरु भएको प्रशिक्षण शुक्रबारपछि भने स्थगित नै गर्नु पर्यो। एन्फा र क्लब बीचको अन्तर्द्वन्द्वले राष्ट्रिय टिमको प्रशिक्षण नै बन्द हुँदा यसको असर आगामी साफको नतिजामा देखिने डर पैदा भएको छ।
भन्दाखेरि पाँचौँदेखि नै म्याच पाँचौँ स्थानदेखिकै टिमहरू चाहिँ रेलिगेसनका लागि चाहिँ खतरा भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ यस्तो निर्णय गरेका छौँ। अब सम्भवतः उहाँहरूले वार्ताको लागि बोलाउनु भयो भने हामी जान्छौँ, यसको निकास केही निस्किन्छ भने हामी पछि हट्छौँ। किनभने हामीले साफको प्रतियोगितालाई असर गर्छ भनेर त यो सेकेन्ड राउन्डको टाइसिट निकाल्न साथै टाइसिटलाई रिसिड्युल गर्न भनेर गएको थियौँ नि त। उहाँहरूले यसको विकल्पै छैन भनेपछि हामी फर्किया हो होइन। हामीले त रिसिड्युल गरौँ, साफलाई तयारीका लागि केही चाहिन्छ भने हामी सहयोग गर्न तयारी छौँ भनेर पनि गएको हो नि। त्यतिखेर ज्ञापन पत्र बुझाउँदाखेरि चाहिँ उहाँहरूले केही पनि भन्नु भएन होइन। अहिले चाहिँ त्यो कुरा निकाल्न चाहिँ उहाँहरूलाई राम्रो चाहिँ भएन।
खेलाडी अभावका कारण राष्ट्रिय टिमको बन्द प्रशिक्षण नै स्थगित गर्नुपर्ने अवस्था आइरहँदा उता राष्ट्रिय टिमबाट खेलिसकेका 2 दर्जनभन्दा बढी खेलाडी विदेशिएका छन्। तर अभिभावक सङ्घ औचित्यहीन र राज्य गैरजिम्मेवार बन्दा खेल क्षेत्र लथालिङ्ग बनेको छ। खेल क्षेत्रलाई संरक्षण र सम्वर्धन गर्ने जिम्मा पाएको खेलमन्त्री आफै खेललाई सरकारले बेवास्ता गरेको स्वीकार्दै गर्दा यसले नेपालको खेल क्षेत्रको दुर्दशा दर्शाएको छ।
त्यसकारण अब यहाँ आबद्ध सबै सङ्घका चाहिँ के अरे पदाधिकारी साथीहरूले पनि व्यवस्थित गर्ने कुरामा चाहिँ अलिक फराकिलो ढङ्गले अलिक समन्वय गर्ने हिसाबले जाउँ र अलिक यो साना साना कुरामा चाहिँ डिबेट देखिने गरी होइन, समन्वयकारी भूमिका निर्वाह पनि गर्नु पऱ्यो सङ्घका पदाधिकारी साथीहरूले। कतिपय कुरा चाहिँ चित्त नबुझ्दा नबुझ्दै पनि समन्वय गर्दै जाँदाखेरि चाहिँ ठिक ठाउँमा पुगिन्छ कि। त्यसकारण यो विषयलाई पनि अलिक चाहिँ सानातिना मतभेदहरू, सानातिना हाम्रा स्वार्थहरू पनि हुन्छन्, त्योभन्दा माथि उठेर चाहिँ काम गर्नुपर्छ भन्ने मेरो सबैलाई अनुरोध पनि छ।
खेलमन्त्रीले नै राज्य खेल क्षेत्रमा गम्भीर नरहेको बताइरहँदा फुटबल लगायत अन्य खेलको पनि हविगत यस्तै छ भन्ने सहजै अनुमान लगाउन सकिन्छ। मुलुकलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने फुटबलसँगै अन्य खेलकुदमा राज्य उदासीन भन्दा अनुशासित हुनुपर्ने खेल क्षेत्रमा अराजकता मौलाएको छ। सङ्घ मनपरी गर्ने, क्लबले सङ्घलाई नटेर्ने, अन्ततः यस्ता गतिविधिले एक दिन फुटबल क्षेत्र नै थप धराशायी बन्नेतिर अघि बढिरहेको छ। एन्फा र क्लबलाई पनि गरिखाने भाँडो बनाउनेहरूले यसबारे अविलम्ब सोच्न आवश्यक छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर संसदमा सवाल जवाब। महाकालेश्वरको पूजादेखि मुर्रा रागो जस्ता विषयले प्राथमिकता पाउँदा महत्त्वपूर्ण विषय ओझेलमा।
नागरिकता विधेयकबारे सर्वोच्चको अल्पकालीन आदेशपछि पनि सडकदेखि सदनसम्म विरोध। तराईका विभिन्न जिल्लामा प्रदर्शन। मधेस प्रदेश सभामै उठ्यो प्रश्न।
प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफल प्रारम्भ। करको दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्नताबारे उठ्यो प्रश्न। सुरुमै बोलेका प्रतिपक्षले गरे बजेटको आलोचना।
पाकिस्तान र अफगानिस्तानमा खाद्य अभावको सङ्कट बढ्ने संयुक्त राष्ट्रसङ्घको प्रक्षेपण। आर्थिक एवं राजनीतिक सङ्कट मुख्य कारक भएको प्रतिवेदन सार्वजनिक।
र एन्फा र फुटबल क्लबहरूबीचको द्वन्द्वले साफको नतिजामा असर। राष्ट्रिय टिमको प्रशिक्षण अन्यलमा खेललाई सरकारले व्यवस्था गरेको खेलकुद मन्त्रीको स्वीकारोक्ति। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।